23 मार्च अन्तर्राष्ट्रिय नास्तिक दिवस आइरहेको छ। हामी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा केही साथीभाइहरू मिलेर जमघट गरेर भेला भएर हाम्रो भेटघाट कार्यक्रम यसो छलफलका कुराहरू, भेटघाटका कुराहरू गर्छौँ हामी 23 मार्चका दिन। र 23 मार्च चाहिँ अन्तर्राष्ट्रिय नास्तिक दिवस भएको हुनाले हामी भेला भएर नास्तिक दिवसलाई हामी सम्झन्छौँ। एउटा 23 मार्च मात्रै नास्तिक दिवस मनाउने एउटा औपचारिकता मात्र होइन, हाम्रो लागि चाहिँ हरेक दिन नै नास्तिक दिवस हुनुपर्छ। नास्तिक सिद्धान्तले हामी अभिप्रेरित हुनुपर्छ, हामी डोर्याइनुपर्छ। त्यसैले एउटा 23 मार्च मात्रै नास्तिक दिवस मनाउने दिवस होइन, हरेक दिन हाम्रो लागि नास्तिक दिवसको सिद्धान्तले डोर्याइएको हाम्रो जीवन पद्धति, हाम्रो समाज हुनुपर्छ। तर पनि हामी एउटा सत्य कुरालाई भनिएन भने, त्यो बुझाइएन भने, बुझिएन भने त्यो असत्य पनि ठहरिन सक्छ, त्यो सत्यको प्रकाश नभएको हुनसक्छ, नप्रस्टिएको हुनसक्छ। त्यसैले गर्दाखेरि 23 मार्चको दिन हामी आफ्ना कुराहरूलाई राख्नको लागि, छलफल गर्नका लागि, केही साटासाट कुराहरू गर्नका लागि चाहिँ हामी 23 मार्चलाई चाहिँ अन्तर्राष्ट्रिय नास्तिक दिवसको रूपमा मनाउँदैछौँ। र यो नास्तिक दिवस, आउँदै गरेको नास्तिक दिवस 23 मार्चको 2025 को सबैजनालाई म शुभकामना भन्न चाहन्छु। र थोरै एउटा सानो छोटो एउटा कविता जस्तो पनि म सुनाउन चाहन्छु, गद्य कविता। नामले म राम हुँ। अब मैले मेरो परिचय पनि सुरुमै यसरी गर्दैछु साथीहरूसँग। नामले म राम हुँ, कतिको बुझाइमा म राम हुँ, अस्तित्वलाई मान्ने म आस्तिक हुँ, पसिनाको बिउ नछरे फल पाइन्न, अनि र त म नास्तिक हुँ, पूजापाठ भगवान तमाम पाखण्ड हो, र त म आस्तिक हुँ, सत्य र मानवताको सन्देश दिन म नास्तिक दिवस मनाउँछु, म कथामा रमाउँछु, रुन्छु, घोत्लिन्छु, ती कुराहरूलाई अस्तित्वको कसी लगाउँछु, नास्तिले मेरो पेट भरिँदैन, मूर्तिले मलाई मुटु दिँदैन, मुस्कान दिँदैन, अनि र त म नास्तिक हुँ। तपाईँ र म सँगै बसेर होइन बिप बजायौँ, च्वाचे चपायौँ, ककटेल रमायौँ, झुटो आदर्शको बलि चढायौँ, किनकि सत्यको पक्षधर हामी आस्तिक हौँ। पुनर्जन्म नविद्यते, किनकि हामी नास्तिक हौँ। यसरी अन्तर्राष्ट्रिय नास्तिक दिवस 23 मार्चको सबैमा शुभकामना। हामीले हाम्रा झुठा आदर्शहरूलाई, आदर्श भनिएका झुठा सिद्धान्तहरूलाई, झुठा कुराहरूलाई सत्यको पक्षमा हामीले ती कुराहरूलाई बलि चढाउनुपर्छ, तिनीहरूलाई हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ, अन्धविश्वास रूढिवादिता छोड्नुपर्छ। जसरी कि कसले रक्सी खान हुने, कसले नहुने, कसले सुँगुर छुन हुने, कसले नहुने भन्ने खालको कुराहरू समाजमा एउटा नियमको रूपमा, धर्मको रूपमा चाहिँ विद्यमान छन् र ती कुराहरूलाई हामीले सँगै मिलेर खायौँ, खाइरहेका छौँ। यदि त्यही कुरालाई सही मान्ने हो भने त हाम्रो आदर्श त त्यो हो, सुँगुर खान हुँदैन, छुन हुँदैन, रक्सी खान हुँदैन, छुन हुँदैन, अरू जातसँग बिहे गर्न हुँदैन, समुद्र पारको देशहरू जान हुँदैन, गाई खाने भाषा बोल्न हुँदैन भन्ने हाम्रो आदर्श हो, सिद्धान्त हो। तर ती आदर्शहरू झुठा हुन्, त्यसैले हामीले त्यसलाई बलि चढायौँ, हामीले सँगै बसेर बलि चढाइरहेका छौँ। किनकि हामी अस्तित्वको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, सद्भाव र मानवताको पक्षमा हामी सत्य कुरालाई वकालत गर्ने, सत्य कुरालाई मान्ने, सत्य कुरालाई सिरोपर गर्ने हामी आस्तिकहरू हौँ। र ती कुराहरू नमान्ने, गलत कुराहरू, झुठा कुराहरूलाई नमान्ने हामी नास्तिकहरू हौँ। त्यसैले गर्दा हामी सबै नास्तिक हौँ। तपाईँ पनि व्यवहारले नास्तिक हुनुहुन्छ, म पनि नास्तिक छु। अहिले हाम्रो समाज नास्तिक छ र नास्तिकता नै मानवता हो, समानता हो, सद्भाव हो, प्रेम हो र त्यो एक किसिमले गर्दाखेरि वरिष्ठ उपल्लो दर्जाको धर्म पनि हो। फेरि पनि 23 मार्चको अन्तर्राष्ट्रिय नास्तिक दिवसको सबैमा शुभकामना। धन्यवाद।